नमस्ते साथीहरु, म हाल रोमानियाबाट। आज मलाई एकजना ब्रदरले कमेन्ट गर्नुभएको छ, हेलो सर म नि आउन चाहन्छु, मैले धेरै ठाउँबाट प्रोसेसिङ गरेँ कहीँबाट भएन भनेर कमेन्ट गर्नुभएको छ। यस्तो छ ब्रदर, अब सबै मान्छेले कसरी काम गर्छन् आफ्नै तरिका हुन्छ काम गर्ने है। तपाईँ यदि हामीबाट आउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ मजाले आउन सक्नुहुन्छ, तपाईँलाई म मजाले हेल्प गर्न सक्छु। तर टाइम चाहिँ हामीले दिने भनेको तपाईँलाई 6 देखि 8 महिना हो है। तपाईँ त्यतिभित्रमा चाहिँ रोमानिया आउन सक्नुहुनेछ। अनि विश्वास गर्नुहुन्छ तपाईँ रोमानिया आउने हो भनेदेखि मैले भनेअनुसारको डकुमेन्ट पठाउनु ब्रदर, म तपाईँलाई हेल्प गर्नेछु है। तपाईँ धेरै पीडित हुनुहुँदो रहेछ, धेरै ठाउँबाट प्रोसेसिङ गर्दाखेरि नभएर बस्नुभएको रहेछ, तपाईँलाई म मजाले हेल्प गर्छु। तर मैले भनेअनुसारको डकुमेन्ट पठाउनु, डकुमेन्ट पठाइसकेपछि डिपोजिट गर्नुपर्ने हुन्छ, किनभने डिपोजिट नगरी चाहिँ हामीले पनि गर्दैनौँ। अहिले हामी त्यही समस्याले पहिला डिपोजिट नगरेर 3-4 जनाको गरिदिएको थियौँ, अहिले उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न र अहिले हामीलाई धेरै ठुलो उसो लागिरहेछ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले जो जो साथीहरूले डिपोजिट गर्नुहुन्छ उहाँहरूको काम गरिदिइराखेको छौँ, मजाले काम हुन्छ। मेन कुरो भनेको हजुरले विश्वास गरेर डकुमेन्ट पठाउनु अनि डिपोजिट गर्नु, काम हुन्छ है त। जो जो साथीहरूले कमेन्ट लेख्नु भएको छ, म्यासेजमा पठाउनु भएको छ होइन, म्यासेज रिप्लाई दिएन, कमेन्टको रिप्लाई दिएन भनेर अब तपाईँलाई दिँदा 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 म हैरान भइसकेँ। किनभने अब रिप्लाई दियो तपाईँहरूले डकुमेन्ट पठाउनु हुँदैन अनि मेरो त्यो म्यासेजको केही महत्वै हुँदैन। त्यो भएको कारणले तपाईँहरू अनेक साथी हुनुहुन्छ, यदि आउने नै हो भनेदेखि होइन, मैले भनेको डकुमेन्ट पठाएर डिपोजिट गर्ने साथीहरूको भइरहेछ, अहिले भटाभट भइरहेछ, वर्क पर्मिट पनि झरिरहेछ है। अनि कति साथीहरूले भन्नुहुन्छ रोमानियाको खै त त्यो ल्याएको मान्छेहरूको भिडियो बनाउनु नि त, भिडियो किन बनाएको भन्नुहुन्छ। मैले पोस्टहरू त हालेकै छु है, म आफै एयरपोर्टमा जान नपाएको भएर म ड्युटीमा काम गर्नुपर्ने हुन्छ, म एकदमै मेन पोजिसन लिएर काम गरिरहेको हुन्छु यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ म छुट्टी धेरै कम हुन्छ मेरो, त्यो भएर जान पाउँदिनँ। छुट्टी भएको दिन तिनीहरूको आउने टाइम पनि मिल्दैन। अब कुनै बेला म टाइम मिलाएर जानेछु, भिडियो हाल्नेछु है। जो जो साथीहरूलाई विश्वास छ, विश्वास गर्ने साथीले डकुमेन्ट पठाएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट कहाँ गर्ने भनेर थाहा छैन भने एकचोटि मेरो प्रोफाइल भिजिट गर्नु, त्यहाँनिर मैले कन्ट्याक्ट राखेको छु, त्यसमा कन्ट्याक्ट गर्नु होला है त। माया गर्नुभएको छ सबैजनाले यो भिडियो सेयर गरिदिनु ताकि सबैजनालाई थाहा होस् र माया नगर्ने कुरा काट्ने साथीहरूलाई पनि एकदमै धेरै धेरै रिस्पेक्ट है त। सबैलाई एकदमै धेरै धेरै धन्यवाद।